Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Okay, धन्यवाद। त्यसै गरी हाम्रो होस्ट गर्दै होस्टको भूमिका जुन निर्वहन गर्दै आइरहनु भएको छ सधैँभरि हाम्रो तारानाथ सर, त्यसै गरी टिकार मोरी सर, तुलबहादुर बैलकोटी सर, उहाँ हाम्रो होस्ट सरहरूलाई म अन्तर्हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सधैँभरि समयमै उपस्थित भएर हामीलाई सिक्ने र सिकाउने जुन एउटा प्लेटफर्म बनाइदिनु भएको छ, जुम मार्फतबाट हामीले जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, जस्तो सुकै अवस्था भए पनि हामीले सिक्ने व्यक्तिको लागि एकदमै राम्रो अपर्च्युनिटी दिनुभएको छ, राम्रो एउटा सञ्जाल मिलाइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, अन्तर्हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र म आफ्नो नाम परिचय दिन चाहन्छु। मेरो नाम जुगराज गुप्ता, घर रूपन्देही, जिल्ला भैरहवा, रोहिणी गाउँपालिका 4, प्रदेश नम्बर 5, हाल बसोबास साउदी अरब म बाट बोलिराखेको छु। र प्रवासको बस्ने डिएक्सनको यात्रा 3 वर्ष हुन आँट्यो, अब 1 महिना बाँकी छ। र आफ्नो स्वास्थ्यको गडबडीले स्वास्थ्य बिग्रेर म यो क्षेत्रमा आएको थिएँ। आफ्नो स्वास्थ्यलाई फेरि पनि मैले चाहिँ एकदमै राम्रो पाएँ डिएक्सनको प्रोडक्टहरू सेवन गरेर, र एकदमै धेरै खुसी छु म आज यो यस्ता महान महान कम्पनीको संस्थापक र अमृततुल्य जस्तो प्रोडक्ट बनाउनु हुने हाम्रो जिउँदो भगवान पनि भनिन्छ, हामीले healthy hero of the world भएर चिनिराख्नु भएको छ। हामीले सबैजनालाई डिएक्सनको फाउन्डर दातो डाक्टर लिम सियोजिनलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँको एउटा सकारात्मक सोचले गर्दा र उहाँको एउटा 10 वर्षको कडा परिश्रमले गर्दा चाहिँ आज यो कुरा सम्भव भएको छ, जुन कि तपाईँ हामी स्वस्थ, समृद्धि, खुसी एउटै ठाउँमा बटुलिराखेको छौँ। उहाँलाई जति पनि धन्यवाद दिए कमै हुन्छ। साथै हाम्रो गुरुजन आदरणीय गुरु हुनुहुन्छ, यो प्लेटफर्म चिनाउनु हुने स्टार डायमन्ड बम बहादुर राणा मगर, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र साथै यहाँसम्म मलाई गाइड गरेर सधैँ अगाडि बढ्नुपर्छ, सकारात्मक सोच लिनुपर्छ भनेर चाहिँ सधैँ राम्रा राम्रा कुराहरू हाम्रो अफलाइन र हाम्रो डाउनलाइनहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। आज 3 वर्षको अन्तरालमा स्टार रुबी जस्तो पोस्ट एचिभ गर्न सफल भएको छु। उहाँहरूलाई एकचोटि सम्झन चाहन्छु, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी यो कोरोनाको महामारीबाट जति पनि हाम्रो मानव नि जुन हिसाबले हाम्रो बिजनेस हुनुपर्ने भइराखेको छैन है, त्यसले गर्दा चाहिँ धेरैजनाले गुनासो गरिराख्नु भएको छ र असफल भइराख्नु भएको छ। त्यसमा केही अनहेबिट जुन हामीले नहुनुपर्ने चिजहरू चाहिँ धेरै भइराखेको छ, त्यो तपाईँ हामी भित्रै कमी कमजोरीहरू धेरै भइराखेको छ कि हामी यो कमी कमजोरीहरू पक्कै बुझेर अगाडि बढ्नुपर्ने हुन्छ है त। मेरो आवाज सुन्दै हुनुहुन्छ sir, Tara sir?
हजुर हजुर, एकदम ठिक छ सर, ठिक छ, अगाडि बढ्नु।
Okay, thank you sir. धेरै कमी कमजोरी हामी तपाईँ भित्रै छ, त्यसले गर्दा चाहिँ हामीले जानी जानी पनि अन्जान जस्तो बनिराखेको छौँ है, केही पनि नजाने जस्तो बनिराखेको छौँ। सबैलाई थाहा छ डिएक्सन क्षेत्रमा स्वास्थ्य, समृद्धि, खुसी पाइराख्न मिलिराखेको छ अथवा पाइराख्नु भएको छ। हाम्रो आदरणीय गुरुहरू धेरै हाम्रो ग्रेड लिडर सरहरू पाइसक्नु भएको छ र हामी पनि पाउनेछौँ। त्यही एउटा भिजन, एउटा मिसन जुन छ हाम्रो डिएक्सन कम्पनीको भिजन र मिसन जुन छ, health, wealth, happiness and freedom and स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र जीवन, जुन हाम्रो डिएक्सन कम्पनीको एउटा मूल भिजन छ, त्यो भिजनमा हामी छौँ। यहाँ सबैलाई एक समानता छ, किनभने कोही सानो वर्ग है तलमाथि अग्लो होचो कसैलाई छुट्याएको छैन। हामी सिस्टमभित्र बसेको छौँ, सबैलाई सिस्टम दिएको छ डिएक्सन कम्पनीले। त्यसले गर्दा चाहिँ तपाईँ हामीको लागि पनि यो एउटा राम्रो अपर्च्युनिटी यानि राम्रो एक अवसर हामीले पाएको छौँ, कदापि हामीले गुमाउनु हुँदैन। हामीले यही अवसरलाई हरेक समस्याबाट हामीले चाहिँ हरेक समस्याको साथमा हामीले अवसर पाइराखेको छौँ। कोरोना महामारी आयो, यो जुम मार्फत हामीले चाहिँ मिटिङ गर्न सफल भयौँ, यो एउटा राम्रो अपर्च्युनिटी पाइयो, एउटा राम्रो अवसर पाइयो। त्यसैले गर्दा चाहिँ तपाईँ हाम्रो जीवनमा पनि जति पनि समस्याहरू आइराखेको छ त्यो समस्याको साथबाट हामीले अवसर खोज्ने गर्नुपर्छ। हाम्रो जीवन सफल हुन्छ र हामी सफल हुन्छौँ। तसर्थ यदि तपाईँ हामी आफ्नो जीवनमा पक्कै पनि एउटा सफल व्यक्ति र एउटा असल व्यक्ति बन्न चाहन्छौँ भने हामीले चाहिँ केही कुराहरू मैले हाम्रो गुरुहरूबाट सिकेर आर्जन गरेर यो 3 वर्षको अन्तरालमा केही कुराहरू मैले पनि सिकेको छु र म पनि सिकिरहेको छु। म आज यहाँ सिक्न आएको हुँ, सिकाउन आएको होइन पक्कै पनि, किनभने सिकेको कुराहरू हामीले जबसम्म अगाडि फरवर्ड गर्दैनौँ तबसम्म तपाईँ हामीभित्र त्यो गुम्स्याएर राखेर फाइदा छैन। हाम्रो बोलीको विकास हुन्छ, बोलीको वृद्धि हुन्छ। त्यसले गर्दा चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ एउटा असल र पोषणयुक्त खाना खाना एकदम जरुरी छ। किनभने जब तपाईँ हामी एउटा असल र पोषण खाना खाँदैनौँ तबसम्म तपाईँ हाम्रो भित्र जुन माइन्ड छ, राम्रो कुरा, राम्रा विचारहरू कदापि आउँदैन। किनभने जस्तो खाना खानुहुन्छ त्यस्तै बुद्धि विचार हुन्छ, जस्तो खाना खानुहुन्छ त्यस्तै तपाईँ भित्र ज्ञान आउँछ। आज बजारमा विभिन्न किसिमका खानाहरू छन्, एकदमै फास्ट तयार पारिए, फास्टै एकदमै मानव नि 10 देखि 15 मिनट 20 मिनटमा खाना तयार पारिएका खानाहरू पाइराखेको छ हामीले। त्यो खानाहरू खाएर हाम्रो शरीर पनि बिग्रिँदै गइराखेको छ र तपाईँ हाम्रो बुद्धि विचार अथवा तपाईँ हाम्रो एउटा सकारात्मक सोच हुन्छ त्यो छैन आजको यो जेनेरेसनमा 21 सेन्चुरी 21औं शताब्दी। त्यसले गर्दा हामीले पोषणयुक्त खाना खान एकदमै जरुरी छ, तब हामी आफ्नो जीवनमा सफल हुन सकिन्छ। यो खाना कहाँ पाइन्छ त? हाम्रो डिएक्सन कम्पनीले विभिन्न किसिमका खानाहरू तयार गरेर हामीलाई एकदमै प्रशस्त रूपमा दिइराखेको छ, जुन कि हामीले बिहानैदेखि बेलुकासम्मको जुन जति पनि हामीले चाहिने चिजहरू छ, हामीले प्रयोग गर्ने चिजहरू जति पनि छ, सबै डिएक्सन कम्पनीले उत्पादन गरेर हरेक ठाउँ ठाउँमा जहाँ तपाईँ हुनुहुन्छ हरेक ठाउँ ठाउँमा ब्रान्च खोलिदिएको छ। त्यहाँबाट हामीले चाहिँ त्यो खानाहरू ल्याएर खायौँ भने पक्कै पनि तपाईँ हाम्रो जुन एउटा बुद्धि विचार, जुन एउटा सकारात्मक सोच हुन्छ, पक्कै तपाईँको परिवर्तन हुन्छ, बदल्नुहुन्छ र आफ्नो जीवनमा सफलता पाउनुहुन्छ। होइन भने जुन चाहिने चिजहरू आवश्यकता जुन 20% को छ त्यो आज हामी धेरै पहिला पनि, म पनि त्यस्तै गरेको व्यक्ति हो, पहिला पनि मैले पनि जुन चाहिने 20% को 80-90% खाना खाँदै जाँदाखेरि चाहिँ मेरो शरीर एउटा बिमारी को अवस्थामा पुगेको थियो। र जब डिएक्सन क्षेत्रमा आएँ, डिएक्सन क्षेत्रमा के कम्पनीबाट प्रोडक्ट जुन कम्पनीले उत्पादन गरेका स्वास्थ्यवर्धकहरू खाना पाएँ, मैले खाना खान स्टार्ट गरेँ है, र आफ्नो जीवनमा धेरै खुसीहरू पाएँ, मैले थोरै खुसीहरू बटुल्न अवसर पाएँ। एउटा धेरै टाढा टाढा भएका हाम्रो ग्रेट लिडर मिस म्याडमहरू सबैजना हुनुहुन्छ, उहाँहरूसँग यो जोड्ने मौका पाइयो। उहाँहरूसँग दुई चार शब्दहरू कुराकानी गरेर एउटा भलाकुसारी गरेर आफ्नो नाम परिचय दिन एउटा अवसर पाइयो। हेर्नुहोस् त कस्तो राम्रो यो सिस्टम छ। हामी जहाँ भए पनि डिएक्सन फ्यामिली भनेको एउटा डिएक्सन फ्यामिली हो। हामी कुनै ठाउँमा एउटा डिएक्सनको टी सर्ट लगाएको व्यक्ति हेऱ्यो भने ओहो, आफ्नै कम्पनी, आफ्नै फ्यामिलीको, आफ्नै परिवार हुनुहुन्छ भनेर एउटा गर्व फिल महसुस हुन्छ। उहाँसँग कुराकानी गर्दाखेरि तपाईँ हजारौँजनाको बिचमा बस्नुहोस् है, हजारौँ जनाको बिचमा बस्नुहोस्, हजारौँ जनाको बिचमा कुनै पनि मान्छे अथवा कुनै पनि व्यक्तिको शरीरमा डिएक्सनको टी-सर्ट छैन भने त्यतिखेर तपाईँ हामीलाई एकदमै नराम्रो फिल महसुस हुन्छ। र त्यसैमा एकजना व्यक्तिको शरीरमा यदि डिएक्सनको टी-सर्ट हामीले हेऱ्यौँ भने एकदमै मन खुसी लाग्छ, ओहो म बाहेक अझै पनि हुनुहुन्छ हाम्रो फ्यामिली भनेर। र उहाँसँग कुराकानी गर्दाखेरि कति राम्रो फिलिङ महसुस हुन्छ, एकदमै धेरै राम्रो लाग्छ। त्यसले गर्दा चाहिँ हामी एकदम राम्रो प्लेटफर्ममा छौँ। हामीले आफ्नो खाना बदलौँ, आफ्नो खाना बदलिसकेपछि हाम्रो जीवन पक्कै पनि बदलिन्छ, बदले खाना बदलिन्छ जीवन भनेर उखान्छ। र स्वस्थ नै अमूल्य सम्पत्ति हो। खास गरेर डिएक्सनको जुन प्रोडक्ट छ स्वस्थ वर्धक खाना नै हो। त्यसै गरेर डिएक्सन कम्पनीमा धेरै स्वस्थमै फोकस जुन पनि लिडर सरहरूले स्वास्थ्य फोकस गर्नुहुन्छ, किनभने स्वस्थ नै अमूल्य सम्पत्ति। अर्को छ, हामीले चाहिँ समयको महत्त्व बुझ्न एकदम, समय आज एक दिन गयो, हामी एक दिन बुढो भयो, यो आज गएको समय फेरि फर्केर आउँदैन, आज गएको समय फेरि फर्केर आउँदैन। त्यसैले गर्दा चाहिँ तपाईँ हामीले समयको महत्त्व एकदम बुझ्न अति नै जरुरी छ, अति नै आवश्यकता छ। किनभने आज हाम्रो जति पनि सरहरू, ग्रेड लिडर सरहरू हुनुहुन्छ है, समयको महत्त्व बुझेर आज त्यहाँसम्म पुग्नु भएको छ र आज यहाँ समय दिइराख्नु भएको छ। तपाईँ हामीलाई एउटा विश्वविद्यालयमा अध्ययन गराइराख्नु भएको छ, जुन तपाईँ हामीले विश्वविद्यालय अथवा आफ्नो कलेजमा, आफ्नो स्कुलमा सिक्न पाइएन, यो ठाउँमा आएर धेरै ज्ञानवर्धक कुराहरू हामी सिक्न पाइराखेको छौँ। योभन्दा पहिले स्वास्थ्य भनेको के हो थाहै थिएन र डिएक्सन क्षेत्रमा आइसके पश्चात डिएक्सन लिडर सरहरूको कुरा सुनेर, म्याडमहरूको कुरा सुनेर हामीलाई चाहिँ के फिलिङ भइरहेको छ त, ओहो योभन्दा पहिला हामी कहाँ थियौँ, योभन्दा पहिला हामीले अपर्च्युनिटी पाएको भए त धेरै राम्रो हुन्थ्यो भने भित्र गुनासो पनि भइराखेको छ। सो हामीले चाहिँ समयको महत्त्व एकदम बुझौँ। समयको महत्त्वलाई बुझेर डिएक्सनको हरेक दिन मिटिङहरू भइराखेको छ, हरेक दिन मिटिङ सञ्जाल तपाईँको फेसबुक लाइभबाट, युट्युबबाट है, हामीले यदि मिटिङमा जुड्न सकेको छैनौँ भने हाम्रो तारा नाथ सरको, हाम्रो टिकाराम ओली सरको एकदमै चाहिँ तपाईँको युट्युबमा हाम्रो लिडर सरहरूको कुराहरू चाहिँ सफा भिडियो बनाएर हामीहरूलाई सेयर गर्नुहुन्छ। त्यसमाबाट हामीले चाहिँ सिक्न सकिन्छ। हामीले जहिले पनि आफ्नो एक एक मिनट समयलाई सदुपयोग गर्न एकदम नै जरुरी छ। त्यसले गर्दा चाहिँ हामी समयको महत्त्व बुझ्यौँ भने हामी पक्कै पनि सफल भइन्छ। अर्को छ, हामीले सिक्न एकदम जरुरी छ। आज फेल हुनुको कारण कहाँ छ त? सबैभन्दा ठुलो फेल हुनुको कारण यही छ, हामीले चाहिँ सिक्नमा पछि परिराखेको छौँ। नलेज, जसकी हामीले नलेज एकदम बहुत जरुरी छ। तपाईँभित्र हामीभित्र नलेज छैन भने हामी अरू क्षेत्रमा गएर अरू सरहरूलाई गएर भन्दाखेरि चाहिँ कुन हिसाबले भन्ने त? हामीले नलेज चाहियो डिएक्सनको प्रोडक्टको बारेमा है, डिएक्सनको कम्पनीको प्रोफाइलको बारेमा, डिएक्सनको कम्पनीको प्लानको बारेमा, हरेक को बारेमा हामीले एकदमै ज्ञान लिन जरुरी छ। सिक्ने बानी हामीलाई एकदम यो चाहिँ हामी सिकौँ। एउटा प्रश्नको 10वटा जवाब हामीले दिन सक्यौँ भने, त्यस्तो एउटा सक्षम व्यक्ति बन्यो भने हामी सफल हुन सकिन्छ, कसैले पनि हराउन सक्दैन। र सिकिसके पश्चात हामीले सिकाउने बानीको विकास पनि गरौँ। जब तपाईँ सिकाउनुहुन्छ तपाईँको भित्रैदेखि एउटा एक्सपिरियन्स बढ्छ। जस्तो भन्छ नि, सिकाउँदाखेरि चाहिँ के हुन्छ त, तपाईँभित्र एउटा एक्सपिरियन्स बढ्छ। तपाईँ आज जे बोल्दै तपाईँको एक्सपिरियन्स बढ्छ। त्यो चाहिँ हामीले सिकेको कुराहरूलाई दुई चार शब्द भए पनि हामीले सिकेको कुराहरू सिकाउन एकदमै नै जरुरी छ। अर्को छ, तपाईँ हाम्रो भित्र जुन एउटा नराम्रो बानीहरू पनि छ कि, झट्ट रिसाउने बानी धेरै छ कि। कसैले डिएक्सनको कम्पनीको प्रोडक्टको बारेमा तपाईँले सेयर गर्दै हुनुहुन्छ उहाँलाई, उहाँले चाहिँ ए तेरो प्रोडक्ट यस्तो छ उस्तो छ भनेर चाहिँ धेरै मतलब नेगेटिभ कुराहरू गरिदिनुहुन्छ भने हामीले झट्ट रिसाउने बानी पनि छ कि।
धेरै लिडर सरहरूको मैले देखिराखेको छु, आफ्नै टिममा छन् है, अरू अरू टिममा पनि छन्, धेरै रिसाउने बानीहरू छ कि। किनभने उहाँको यो झट्ट रिसाउने बानी चाहिँ तपाईँको खानादेखि डिपेन्ड छ कि, खानामाथि डिपेन्ड परेको छ, खानामाथि भर पर्छ कि। किनभने धेरै चिकन अथवा मटन त्यस्ता चिजहरू धेरै अल्कलाइन खाना के अरे त्यो हजुर अल्कलाइन खाना खाएको व्यक्तिले चाहिँ के हुन्छ त, जनावरको मासु माछा अथवा जे पनि खायो भने त्यो के हुन्छ त भन्दाखेरि जनावरको रगत जुन हुन्छ नि तातो हुन्छ के, तातो हुन्छ र तपाईँको शरीरको जुन रगत छ नि त्यो पनि तातो हुन्छ र कसैले केही एक दुई शब्दहरू नराम्रो नेगेटिभ कुराहरू गरिदियो भने तपाईँ झट्ट रिसाउने बानी जुन छ नि त्यहीँबाट उत्पन्न हुन्छ के। र एउटा शाकाहारी व्यक्ति जुन पोषणयुक्त खानाहरू छ, जुन शाकाहारी खाना जुन व्यक्तिले खानुहुन्छ उहाँसँग रिस डाहा हुँदैन के खास गरेर। अब हेरौँ न, हामी डिक्सनकै लिडर हेरौँ, जो सरहरूले चाहिँ एकदमै हाम्रो डिक्सनका प्रोडक्टहरू हरेक प्रोडक्टहरू निरन्तर रूपमा सेवन गरिराख्नु भएको छ। मसँग दुई चार गाली कसैले दियो भने मलाई पनि दुई चार गाली दियो कसैले भने मलाई रिस लाग्दैन। ए उहाँको त्यस्तै हो, हरेक मान्छे एक नासे हुँदैन, बुद्धि विचार त्यस्तो हुँदैन भनेर चाहिँ त्यसले गर्दा चाहिँ रिसाउने बानी जुन छ हामीले चाहिँ खाना यदि परिवर्तन गर्यो भने त्यो बिस्तारै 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 रिसाउने बानी पनि हराएर जान्छ कि। तपाईँले हेर्नुहुन्छ भने यो यौन शान्ति भयो है, अरू अरू धेरै धर्महरू निस्केको छ है, उहाँहरूले चाहिँ ओन्ली भेजिटेबल खाना खानुहुन्छ र उहाँहरूको भित्र चाहिँ त्यस्तो घमण्ड र रिस हुँदैन कि। बरु चाहिँ तपाईँले चाहिँ दुई शब्द नराम्रै भन्नुहुन्छ भने उहाँलाई राम्रोसँग सम्झाएर पठाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यसै गरी चाहिँ हामीले खाना परिवर्तन गऱ्यो भने हामी झट्ट रिसाउने बानी पनि बिस्तारै हराएर जान्छ। यो बानीले गर्दा चाहिँ तपाईँ हामी फेरि पछि पर्न पनि सक्छौँ। र अल्छीपना धेरै भइसकेको छ अहिलेको समयमा, अल्छीपना धेरै भइसकेको छ। ए फोन गर्दा लिडरले फोन उठाएन, कसैले कुरा सुनेन है, मिटिङ लिङ्क सेयर गर्दा, मिटिङको लिङ्क सेयर गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ए त्यही हो दिनहुँ त्यही इलेक्सनको कुरा गर्छन्, त्यही कुरा गर्छन्, के जाने त्यस्तो मिटिङमा ती धेरै भइराखेको छ। अल्छीपनाले गर्दा चाहिँ हामीलाई पछि परिराखेको छ, पछाडि ढकेल्दैछ। किनभने एउटा व्यक्ति मानव कहीँ जानु छ, कुनै ठाउँमा जानु छ भने ए जान्छु पछि जान्छु भनेर अल्छी गरेर थपक्क बस्यो है। जस्तो हाम्रो तपाईँको एउटा व्यक्तिले जाँदै थिए एउटा राजा कहाँ है, र राजा कहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ ए टाइम धेरै छ म पछि जान्छु भनेर त्यहाँ एउटा सभा लागेको थियो। सभामा चाहिँ सबैलाई आउनुपर्ने दिन थियो, तर चाहिँ उहाँले अहिले समय धेरै छ, सभाको टाइम छ, म पछि जान्छु भनेर अल्छी गर्दै गर्दै उहाँलाई चाहिँ सभा सकिएर सबै व्यक्तिले घर पनि गए। ऊ व्यक्ति त्यही ठाउँमा त्यसै बसिरहे। उहाँ के भयो, धेरैजनाले पुरस्कारहरू पाए, धेरै राम्रा राम्रा ज्ञानका कुराहरू पाए र जो व्यक्ति अल्छीपना गरेर त्यही बसिरहे त्यसले केही पनि पाएन। पछिको समयमा हामीले अल्छीपनाको जुन ऊ छ हामीले हटाउनु पर्ने स्थिति आइसकेको छ। जे जस्तो भए पनि तपाईँले जानेका कुरा, तपाईँले बुझेका कुरा दुई शब्द भए पनि, 2-4 मिनट भए पनि हाम्रो ग्रेड लिडर सरले सबैको नाम लिएर बोलाउनुहुन्छ र सबैलाई बोलाउनुहुन्छ। आएर आफ्नो अनुभवहरू सेयर गर्नुपर्छ, मिटिङमा आउनुपर्छ, बस्नुपर्छ। समय अनुकूल छ भने पक्कै पनि आएर बसौँ, हामी धेरै कुराहरू हामीले सिक्न सकिन्छ। र हाम्रो जिम्मेवारी र कर्तव्य जुन छ हाम्रो, हामीले पालना गर्न जरुरी छ। तपाईँ हाम्रो जे जिम्मेवारी छ फ्यामिली घरदेखि यहाँसम्म तपाईँ जति पनि डाउनलाइनमा हुनुहुन्छ, तपाईँको डिस्ट्रिब्युटरहरू है, तपाईँ एउटा लिडर हुनुहुन्छ र तपाईँको जिम्मेवारीहरू के के छ, के के भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ, त्यो तपाईँको एकदम यो जिम्मेवारी हामीले चाहिँ निभाउन र पालना गर्न एकदम नै जरुरी छ। हाम्रो ग्रेड सरलाई हेर्नुहोस् न, हाम्रो तारा सरलाई धन्यवाद छ हृदयदेखि। हरेक दिन 5 बजेभन्दा पहिल्यै उहाँले आफ्नो मिटिङको लिङ्क सेयर गर्नुहुन्छ। यो एउटा जिम्मेवारी।
है आफ्नो जिम्मेवारी पुरा गरेर गइरहनु भएको छ। उहाँको जो जिम्मेवारी छ उहाँले आफ्नो पुरै जिम्मेवारी निर्वहन गर्दै अगाडि बढिराख्नु भएको छ। गल्ती तपाईँ हाम्रो भित्र छ, हामीले समयमा उपस्थित नभएर, मिटिङ एटेन्ड नगरेर, धेरै ज्ञानका कुराहरू नसुनेर चाहिँ तपाईँ हामी चाहिँ गल्ती गरिराखेको छौँ। यो ठुलो गल्ती छ हाम्रो तपाईँ। त्यसैले गर्दा चाहिँ हामीले जिम्मेवारी पालना गरौँ, आफ्नो डाउनलाइन सरहरूलाई चाहिँ लिङ्क सेयर गरिदिउँ। हामीले जुन कर्तव्य छ, उहाँलाई के चाहिएको छ, कुन ठाउँमा उहाँ हुनुहुन्छ, उहाँलाई के कस्ता समस्याहरू छ, कुन ठाउँमा उहाँलाई प्रोडक्ट पुर्याउनु पर्ने हुन्छ, यस्ता कुराकानी गरेर हामीले आफ्नो जिम्मेवारीलाई राम्रोसँग पालना गर्दै गयौँ भने हामी पक्कै पनि सफल हुन्छौँ। र हरेक दिन नयाँ नयाँ कुराहरू सिक्ने, खोजी गर्ने बानीको विकास गरौँ हामीले। र त्यसैले गर्दा चाहिँ यो हामीले चाहिँ हरेक समस्याबाट अवसर देख्ने बानीको विकास गऱ्यौँ भने हामीले चाहिँ पक्कै पनि एक दिन सफल भएर आफ्नो नाम एउटा पहिचान बनाएर आफ्नो देश नेपालमा, आफ्नो फ्यामिलीमा, आफ्नो बच्चाहरूमा, आफ्नो आमा बुवामा गएर चाहिँ एकदमै राम्रोसँग आफ्नो सुखमय जीवन बिताउन सकिन्छ है त। र त्यसैले गर्दा म हजुरहरूसँग यही आग्रह गर्न चाहन्छु, सबैजनाले सकारात्मक सोच लिएर खाना परिवर्तन गरौँ, हरेक कुराहरू चाहिँ विशेष ध्यान दिएर हामी अगाडि बढौँ। सबैजनाले पक्कै पनि आफ्नो गन्तव्य पाउनुहुन्छ। जति पनि हामी छौँ आज यहाँ 18 जना पार्टिसिपेट छौँ, सबैजनाले मेरो दुई चार शब्दहरू सुनेर साथ दिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मैले फर्स्टमै एउटा गल्ती गरेको थिएँ है, हजुरहरूलाई जति पनि यहाँ हुनुहुन्छ ग्रेड लिडर मिस म्याडमहरूलाई सबैजना मेरो अन्तर हृदयदेखि चार शब्दहरू यही अन्त गर्न चाहन्छु। आउने दिनहरूमा पक्कै पनि हजुरहरूमाझ सिक्ने र सिकाउने कार्यक्रममा आबद्ध भएर सिक्ने आउँछु भन्दै बाचाका साथ म आफ्नो दुई शब्दहरू यही अन्त।